उहाँ चाहिँ आउनु भइसक्यो है साथीहरू, हेर्नु है। आयो। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ 6 PM YouTube च्यानलमा। मलाई चाहिँ लाज लागिरहेको कि आफै। म चाहिँ आज यति राम्रै भएर भिडियो स्टार्ट गर्दैछौँ साथीहरू, हेर्नु। हजुरहरूले के सोच्दै हुनुहुन्छ होला, यो मिना के भएको होला भनेर सोच्दै हुनुहुन्छ होला होइन। आया, म नि यस्तो उ भइरहेको देख्दै यहाँ। आया। सो साथीहरू, स्वागत छ हजुरहरूलाई 6 PM YouTube च्यानलमा। आज चाहिँ के हो भनेर हजुरहरूलाई थाहा छँदैछ होला सायद होइन, मैले भनिरहनु पनि पर्दैन होला। आज चाहिँ प्रेम दिवस, आज हो भ्यालेन्टाइन डे। सो मेरो युट्युब परिवारहरू सबैजनालाई प्रेम दिवसको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि मैले पनि के सोच्यो भने, अनि आज चाहिँ अब म चाहिँ बिरामी निको भइसकेँ साथीहरू। खोक्न चाहिँ अलिअलि खोकिरहेछ। अनि कति अब त्यो झुर्ले पारामा भिडियो बनाउनु कहिले कहिले राम्रै भएर भिडियो बनाऊँ भनेर मैले चाहिँ सोचिरहेको थिएँ। अनि साथीहरू, आज चाहिँ भ्यालेन्टाइन डे हो। मैले पनि मेरो बुढाको लागि चाहिँ सरप्राइज त के दिन सक्छु र होइन, अब बाहिर जान पनि यो स्थितिमा, यो अवस्थामा सकिँदैन। अब घरमै आफूले के सकिन्छ त्यही सरप्राइज। मेरो बुढाको लागि चाहिँ मै सरप्राइज के, भरे आउँदाखेरि मेरो बुढै सरप्राइज, के हो यस्तो माया भन्नुहुन्छ। उहाँको रियाक्सन हजुरहरूले देखाउने नै छु। सो हजुरहरूले चाहिँ हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आजको भिडियो चाहिँ के कस्तो हुन्छ म आफै नै एकदम एक्साइटेड भइरहेको छु होइन। हुन्छ नि खुल्दुल खुल्दुल के, म कस्तो राम्रो देखेको है, राम्रो देखाएको छैन त। मेरो बुढाको लागि चाहिँ म यति सोह्र सिँगार भएर रेडी भएर बसेको छु। अब उहाँको रियाक्सन चाहिँ के आउँछ हजुरहरूलाई देखाउने नै छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। सो साथीहरू, मैले चाहिँ मेरो बुढाको लागि फुल पनि ल्याइसकेको छ। यो फुल चाहिँ अब किनेर ल्याएको त होइन, मैले बाहिरबाट घरमै भएको फुललाई चाहिँ अब यो फुललाई चाहिँ सदुपयोग गर्न लागेको छ। अब यो पनि त फुल हो, यो पनि गुलाबको फुल हो नि त होइन। कस्तो देखाएको छु? Happy Valentine Day my love. आया, म मरे हाँस उठेर। अब अहिले त प्र्याक्टिस गर्नु पऱ्यो नि त होइन, अहिले आउँदाखेरि फेरि आफै लाज लाग्छ फेरि होइन, त्यही भएर अहिलेदेखि प्र्याक्टिस गर्दै गर्नु पऱ्यो। कस्तो के भन्ने, बुढा भन्ने कि my love भन्ने, ह्याप्पी भ्यालेन्टाइन डे बुढा भन्ने कि के भन्ने साथीहरू भन्नु त ल, मलाई लाज लागिरहेको क्या। Happy Valentine Day my love होइन, happy Valentine Day, happy Valentine Day बुढो तर के, I love you so much. नजिकभन्दा टाढाबाट राम्रो देखिन्छ है, टाढाको उबाट राम्रो देखिन्छ है। ला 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 ला। म चाहिँ बुढाको वेटिङमा छु साथीहरू, मेरो बुढा कतिखेर आउनुहुन्छ भनेर। उहाँलाई फेरि म फेरि अस्ति नै पनि हेर्नु न, मैले चाहिँ यो सरप्राइज प्र्याङ्क गर्ने भनेर चाहिँ सबै कुराहरू चाहिँ रेडी भएर होइन, सरप्राइज दिनको लागि म अस्ति नै पनि रेडी भएर मैले चाहिँ त्यतिखेर हाम्रो युट्युब च्यानल खोलेको थिएन, युट्युब च्यानल चाहिँ पछि खोलेको, सरप्राइज दिउँ भनेर होइन, त्यो ट्रेनिङमा चलेको टिकटक बनाउनको लागि। अनि बुढालाई पनि अनि मैले चाहिँ सरप्राइज दिउँ भनेर साडी लाएर यताउता रेडी भएर बसेको होइन। बुढा त आउँदै आउँदैन आउँदै आउँदैन, बल्ल बल्ल आएको है, ढोकैबाट फर्केर जानुभयो। हजुरहरूले पनि मेबी हजुरहरूले कुनै कुनै मेरो टिकटकमा साथी भएकोहरूले हेर्नुभयो होला सायद त्यो भिडियो होइन। अनि मैले त अनि सरप्राइज भएर बसेको त मेरो बुढा त ढोकैबाट ल म त तरकारी किन गएँ ल माया भनेर फर्केर जानुभएको थियो कि। त्यस्तो हुन्छ, मैले के सोच्यो भने त त्यो सोचेको कहिले पनि पुरा हुँदैन कि। अनि यो पालि चाहिँ हेरौँ अब के हुन्छ होइन। मान्छेले कहाँ कहाँ लगेर सरप्राइज दिन्छ, मैले चाहिँ आफ्नै घरमा के गर्नु, हाम्रो यहाँ बेबी पनि त छ नि त, बेबीको पनि ख्याल गर्नु पऱ्यो नि त होइन साथीहरू।
हाम्रो बेबी। अनि अब 2 महिनापछि चाहिँ हाम्रो पनि बेबी सावर गर्नुपर्छ। अहिलेदेखि भनेर आएको कि लास्टमा चाहिँ। कस्तो राम्रो देखेको हो, वा फोटो खिचिदिनु ल साथीहरू मेरो। स्माइल स्माइल। कोही छैन, एक्लै छु, एक्लै नै रमाउने, एक्लै नै रुने, एक्लै नै हाँस्ने। के छ र जिन्दगी मरिलानु होइन र? मेरो बुढा आउनु भएको छैन। हेर्नु मेरो यो पाखुरो हेर्नु कति ठुलो है, आमा छोरा मान्छेको जस्तै पाखुरो छ हौ मेरो त। तपाईँहरूले भन्नु त ल, मैले के भन्छ, उठेर फुल दिँदा राम्रो हुन्छ कि बसेर घोडा टेकेर फुल दिएको राम्रो हुन्छ? हजुरहरूले भनिदिनु पऱ्यो ल। ल छोडी होइन। कतिखेर आउनुहुन्छ? कति बज्यो? अझै कति टाइम छ? कतिखेर आउनुहुन्छ? मलाई हतार भइसक्यो। हेर्नु साथीहरू, मैले चाहिँ मेरो बुढालाई म्यासेज गरेर मलाई चाहिँ टाउको दुखिरहेछ, तपाईँ अलिक चाँडो आउनु होला भनेर म्यासेज गरेको छ। अनि उहाँले हुन्छ चाँडै आउँछु भनेर भन्नुभएको छ। अब उहाँ आउनु हुन्छ, अब उहाँ आउने टाइम पनि भइसक्यो। अब चाहिँ म मोबाइल सोबाइल यताउति राख्नु पऱ्यो नि त होइन। सो फाइनली उहाँ चाहिँ आउनु भइसक्यो, मतलब आउँदै हुनुहुन्छ। Happy Valentine Day, my love. उहाँ चाहिँ आउनु भएको छ। आउँदैन हो, कहाँ जानुभयो मान्छे? ढुक ढुक भइरहेछ साथीहरू, म चाहिँ आउँदैन मान्छे खोइ। उहाँ चाहिँ आउनु भइसक्यो है साथीहरू, हेर्नु है कसरी बस्छ यसरी। आ म मरे लाज लागेर, आफ्नो बुढासँग नै के लाज लागेर होला है। आउनुभयो आउनुभयो, कस्तो डर लागिरह्यो क्या ढुक ढुक भएर मलाई त। आयो। Happy Valentine Day.
ए टाउको दुख्यो भनेर मलाई त्यस्तो आएको, टाउको दुख्यो त्यस्तो आएको।
आया, म त भाग्दै आएको त्यस्तै नै हुन्छ। आया, Happy Valentine Day, my love.
Happy Valentine Day, happy Valentine Day.
यस्तो
टाउको दुख्यो भनेर आएको मान्छे है, मलाई चाहिँ यस्तो झुकाइदियो, टाउको दुख्यो भनेर आएको है।
आया आया, दौडिँदै आएको।
अनि फेरि के भयो भनेर साँच्चीकै आज हस्पिटल लान्छु भनेर आएको।
हस्पिटल लान्छु भनेर आएको थिएँ। हस्पिटल कस्तो लाग्यो?
त्यो thank you so much, happy Valentine Maya. मेरो मायाले सधैँ केही नहोस्, राम्रो होस्।
केही नहोस्।
मलाई टाउको दुख्यो भनेर आयो है पुरै। म त यहाँ कस्तो तर्सिरहेको भने नि। अब यस्तो सरप्राइज हेर्नुहोस् अब होइन, कस्तो गुलाबको फुल होइन। अब हजुरहरूलाई के भनौँ, नजिक गएर बोलाउँ न तपाईँ है। म चाहिँ आज खासमा चाहिँ टाउको दुख्यो भनेर चाहिँ मायाले होइन, अनि छिटो आऊ भनेर भन्न थाल्यो। अनि म चाहिँ यो दौडी दौडी आज हस्पिटल लानुपर्छ होइन, फलोअप पनि गर्नुपर्नेछ, अस्ति खोकीदेखि निको भएको छैन भनेर दौडेर आएको। मायाले मलाई यस्तो सरप्राइज, आज भ्यालेन्टाइन्स डे हो नि त होइन, मैले चाहिँ खासमा मायाले के सरप्राइज गर्छु भनेर सोचेको थिएँ, तर मैले चाहिँ सकेन, किनभने माया पनि बिरामी, म पनि बिरामी, के दिने के नगर्ने भन्ने कुरा भइरहेको थियो। तर आज मलाई चाहिँ मायाले एकदमै स्पेसल बनायो। Happy Valentine's Day Maya, I love you so much होइन।
I love you too.
मेरो माया चाहिँ सधैँ राम्रो होस् होइन।
आया, नसोचेको क्या है तपाईँले? तपाईँ सोचेको थियो हस्पिटल लान्छु भनेर।
म त साँच्चीकै होइन हस्पिटल लान्छु भनेर आएको म तिमीलाई। हस्पिटल लान्छु भनेर दौडी दौडी आएको हेर्नुहोस् साथीहरू, यस्तो राम्रो गुलाबको फुल पाएँ। ल
ढुकढुक भइरहेको रहेछ।
म दौडेर आएको साँच्चीकै। खोकी पनि निको भएको छैन नि त तिमीलाई।
खोकी चाहिँ लागिरहेको थियो होइन, खोकी बाइक
टाउको दुख्यो भनिरहेको थियो फेरि।
मैले मेसेज गराएको थिएँ नि त, उहाँ चाँडो आउनुहुन्न नि त, त्यही भएर।
चाँडो त किन नआउनु, अब म आउने त अब 7 बजी छुट्टी पछि नै आउने हो होइन। त्यही पनि आज दौडेर आएको पुरै, आज भ्याउनु पर्छ भनेर। के खान्छौ त अब तिमी? के खान मिल्दैन?
के खानु मिल्दैन, त्यही भएर त मैले घरमै अब होइन, अब बाहिर जाउँ यताउति भनेर बाहिरको हामी खाना मिल्दैन होइन, अनि बाहिर जाने अहिले अवस्था पनि छैन नि त, त्यही भएर चाहिँ घरमै बुढालाई चाहिँ म आफै बुढालाई चाहिँ अब सरप्राइज।
माया कस्तो ब्युटिफुल देखेको छ आज हेर, कस्तो राम्रो देखेको छ पुरै है। अब मायाको अगाडि त म फेरि केही भएको छैन होइन, म त अस्ति भएर बिरामी भएर उठेको साथीहरू है, अझै पनि राम्रोसँग रिकभर भएको छैन अरे। मसँग जुन किसिमको इनर्जी थियो, जुन किसिमको मसँग चुलबुलेपन थियो होइन, त्यो चुलबुलेपन थियो, इनर्जी, त्यो कुरा जिस्किने जिस्क्याउने कुरा चाहिँ अहिलेसम्म आएको छैन भने है। मलाई त यो यस्तो हुन्छ कि बिरामी हुँदै नहोस् जस्तो लाग्छ। बिरामी भइहाल्यो भने मलाई करिब करिब त्यो रिकभर हुन नै एकदमै लामो समय लाग्छ क्या। त्यो कारणले गर्दाखेरि अब म सकभर चाहिँ अब अझै चाँडो रिकभर हुने प्रयास गर्नेछु। फेरि म एकदमै यस्ता यस्ता राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु होइन हजुरहरूको लागि। आज मायाले मलाई एकदम सरप्राइज गर्यो, खुसी लाग्यो। मेरो बुढी I love you so much. के गर्ने,
बिचरा दिनभर अफिस काम गराउनुमा थकित देख्नु भएको तपाईँले चाहिँ।
थकित देखेको छैन म त आज तिमीलाई हस्पिटल पुर्याउँछु ल्याउँछु भनेर आएको। ल ह्याप्पी भ्यालेन्टाइन्स डे मेरो माया।